यहाँहरू सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 7 को पाठ 7, 8 र 9 को सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्यको नमुना अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। पाठ 7 परिकल्पना कथाको सुनाइ र बोलाइ खण्डमा रहेको सुनाइ पाठ 7 मानबहादुर। कुनै गाउँमा मानबहादुर नाम गरेको व्यक्ति थियो। ऊ माइलो सन्तान भएकोले गाउँलेहरू उसलाई माइला भनेर बोलाउँथे। दाजुभाइका बीचमा अंशबन्डा हुँदा उसको भागमा मटान परेकोले ऊ त्यहीँ बस्थ्यो। गाउँलेहरू उसलाई मटाने माइला भनेर बोलाउँथे। मटाने माइलाका दुई छोरा थिए। जेठो छोरोलाई ठुले र कान्छोलाई साने भनेर बोलाउने गरिन्थ्यो। तिनीहरूको उमेरमा 2 वर्षको मात्र फरक थियो। बुबाले दुवै छोरालाई सधैँ मिलेर बस्नुपर्छ र इमान्दार हुनुपर्छ भनेर अर्ती दिन्थे। बुबाले भनेझैँ साने मिलनसार, इमान्दार, मिहिनेती र फुर्तिलो थियो। दाजु ठुले चाहिँ अलि अल्छी र डाँडे स्वभावको थियो। मटाने माइलो दुवै छोरालाई साथमा लिएर खेतबारीमा काम गर्न जान्थ्यो। उनीहरूलाई काम गर्न सिकाउँथ्यो। उनीहरूले एउटा पाडी पालेका थिए। ठुले र साने पालो पालो पाडी चराउँथे। बिहान बेलुका घाँस काटेर पाडीलाई खुवाउँथे। दुवै भाइ मिलेर गोठ सफा गर्थे। अरू काममा पनि एकले अर्कालाई सघाउँथे। प्रश्न नम्बर 1, सुनाइ पाठ 7 सुन्नुहोस् र दिएका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। मानबहादुर घरको जेठो सन्तान थियो। बेठिक। मानबहादुरलाई अंशमा मटान परेको थियो। ठिक। मानबहादुरका छोराको उमेरमा 5 वर्षको फरक थियो। बेठिक। उनीहरूले एउटा पाडी पालेका थिए। ठिक। प्रश्न नम्बर 2, सुनाइ पाठ 7 सुन्नुहोस्। तल दिएका प्रश्नको उत्तर भन्नुहोस्। मानबहादुरका कति भाइ छोरा थिए? मानबहादुरका 2 भाइ छोरा थिए। गाउँलेहरू मानबहादुरलाई के भनी बोलाउँथे? गाउँलेहरू मानबहादुरलाई मटाने माइला भनी बोलाउँथे। ठुलो छोरा कस्तो स्वभावको थियो? ठुलो छोरा अलि अल्छी र डाँडे स्वभावको थियो। मानबहादुर छोराहरूलाई कस्तो अर्ती दिन्थे? मानबहादुर छोराहरूलाई सधैँ मिलेर बस्नुपर्छ र इमान्दार हुनुपर्छ भनेर अर्ती दिन्थे। सिर्जना र परियोजना कार्य। दिएका खाली ठाउँमा उपयुक्त क्रियापद राखी कथा पुरा गर्नुहोस् र उपयुक्त शीर्षक समेत दिनुहोस्। विद्यार्थी भाइबहिनीहरू, हामीले कथा लेख्दा कथाको शीर्षक लेख्नुपर्छ र कथालाई भूतकालिक क्रियापदको प्रयोग गरी लेख्नुपर्छ र अन्त्यमा सन्देश समेत दिनुपर्छ। यस कथाको शीर्षक हो स्यालको जुक्ति। एका देशमा एउटा सुन्दर गाउँ थियो। त्यो सुन्दर गाउँमा एकजना किसान पनि बस्थे। किसानको घरमा एउटा राम्रो कुकुर थियो। कुकुरले इमान्दारपूर्वक घरको हेरचाह गर्थ्यो। किसानले पनि कुकुरलाई निकै माया गर्थे। दिन दिन कुकुर बुढो हुँदै गयो। कुकुर बुढो हुँदै गएपछि किसानले कुकुरलाई बेवास्ता गर्न थाल्यो। कुकुरको खाने बस्ने कुरामा पनि ध्यान दिन छोड्यो। त्यति मात्र कहाँ हो र, उसले कुकुरलाई पिट्न समेत थाल्यो। किसानले आफूप्रति गरेको व्यवहारबाट निराशा भएर कुकुरले घर छोडेर हिँड्यो। घर छोडेर हिँडेपछि कुकुरको स्यालसँग भेट भयो। भेट भएको स्यालसँग कुकुरको मित्रता समेत भयो। कुकुरले आफ्नो सबै कथा स्याललाई सुनायो। स्याल चलाक थियो। उसले कुकुरलाई सहयोग गर्ने जुक्ति निकाल्यो। स्याल र कुकुर भएर किसानको घरतिर गए। किसानकी श्रीमती छोरालाई छेउमा सुताएर खेतमा काम गरिरहेकी थिइन्।
स्याल सुटुक्क खेतमा गएर किसानको छोरालाई लिएर जङ्गलतिर भाग्यो। त्यही समयमा कुकुरले भुक्दै स्याललाई पछ्याउँदै गयो। छोरालाई स्यालले लगेपछि किसानकी पत्नी बेहोस भइन्। एकैछिनपछि कुकुरले शिशुलाई लिएर आयो। आफ्नो बच्चालाई बचाएको ठानी किसानका पति पत्नीले कुकुरलाई पहिलेभन्दा धेरै माया गर्न थाले। कुकुर खुसी भयो। जीवनमा एकलाई अर्काको साथ अनिवार्य चाहिन्छ। जसलाई हेला गरियो आखिर उसैको सहयोगबाट आफ्नो खुसी फर्कियो। त्यसैले कसैलाई पनि हेला गर्नु हुँदैन। एकले अर्कालाई सुखमा मात्र होइन दुःखमा पनि साथ दिनुपर्छ भन्ने सन्देश यस पाठ 8 सिर्जनाका कोपिला निबन्धको सुनाई पाठ 8 हिमालको हाँसो। हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्। हिमालको झुल्कासँगै हिमाली सौन्दर्य यस धरतीमा छरिन्छ। यो सौन्दर्य अलिकति पानी बनेर तराईतिर बग्छ, अलिकति पहाडी झरनासँग मिसिएर झरझराउँछ। विश्वको सर्वोच्च हिमाल सगरमाथा सबैको सम्मान पाएर झन अग्लिएको छ। हामी नेपालीको स्वाभिमानको प्रतीक भएर ठडिएको छ। सगरमाथाले नेपालको उचाइ बढाएको छ। नेपाल र नेपालीलाई संसारमा चिनाएको छ। हाम्रो हिमालको हाँसामा कोही सगरमाथाको कथा पढ्छन्, कोही कञ्चनजङ्घा, मकालु, मनास्लु र माछापुच्छ्रेका कविता रच्छन्, कोही गौरीशङ्कर, अन्नपूर्ण र धौलागिरीको गरिमा गाउँछन्, कोही लोत्से र लाङटाङको सुन्दरतामा रमाउँछन्। यसरी हाम्रो हिमालले संसारलाई लोभ्याएको छ। सुनाइ पाठ 8 सुन्नुहोस् र तल दिएका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। क. हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्। ठिक। हाम्रो हिमालको हाँसोमा कोही सगरमाथाको उपन्यास पढ्छन्। बेठिक। हाम्रो हिमालले संसारलाई लोभ्याएको छ। ठिक। हिमाल नेपालीको स्वाभिमानको प्रतीक भएर ठडिएको छैन। बेठिक। प्रश्न नम्बर 2, सुनाई पाठ 8 का आधारमा तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। घामको झुल्कोसँगै यस धरतीमा छरिने कुरा के हो? घामको झुल्कोसँगै यस धरतीमा गरे सगरमाथाले नेपालको उचाइ बढाउने काम गरेको छ। सगरमाथा कसरी अग्लिएको छ? सगरमाथा सबैको सम्मान पाएर झन अग्लिएको छ। पर्यटकले गरिमा गाउने हिमाल कुन कुन हुन्? पर्यटकले गरिमा गाउने हिमाल गौरीशङ्कर, अन्नपूर्ण, धौलागिरी, लोत्से, लाङटाङ हुन्। सिर्जना र परियोजना कार्य। मेरो रमाइलो यात्रा शीर्षकमा 200 शब्दसम्मको निबन्ध लेखी कक्षामा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले गर्नुभएको यात्रालाई प्रस्तुत गर्नुहोला। यहाँ एउटा नमुना निबन्ध प्रस्तुत गरिएको छ। शीर्षक मेरो रमाइलो यात्रा। अनुभव, शिक्षा र मनोरञ्जन यी तिनै कुरा एकै पटकको एउटै यात्रामा उपलब्ध हुने भएकाले होला यात्रा गर्ने रहर सबैलाई हुन्छ। यात्राबाट हुने यिनै तिनै उपलब्धिमा लोभिएर होला मलाई पनि प्राकृतिक सौन्दर्यले सजिएका रमणीय स्थलको यात्रा गर्न निकै मन लाग्छ। हरेक वर्षको झैँ यसपालिको दशैं तिहार बिदामा हामीले एक विशेष पारिवारिक यात्रा गर्ने योजना बनायौँ। यसपालि हाम्रो गन्तव्य थियो पोखराबाट सुरु भएर मुक्तिनाथसम्मको रमाइलो र अविस्मरणीय यात्रा। यो यात्रा केवल घुमघामको अनुभव मात्र होइन, सिकाइ, भावनात्मक बन्धन र प्राकृतिक सौन्दर्यसँगको गहिरो सम्बन्ध पनि थियो। हामी पोखराबाट गाडीमा निस्क्यौँ। सुरुवातमै बागलुङ जिल्लाको प्रसिद्ध कालिका मन्दिर पुग्यौँ। हरियाली जङ्गलबीच रहेको यो मन्दिरमा पूजापाठ गरी आशीर्वाद लिएर हाम्रो यात्रा अझ पवित्र बन्यो। त्यसपछि म्याग्दी जिल्लाको गलेश्वर धाममा पुग्यौँ, जहाँ हिन्दू धर्मावलम्बीहरूको गहिरो आस्था रहेको छ। त्यहाँको शान्त वातावरणले मन निकै हलुका बनायो। केही बेरमा हामी म्याग्दी जिल्लाकै दाना भन्ने ठाउँमा रहेको विश्वकै गहिरो गल्छी काली गण्डकीले बनाएको गल्छी पनि माथिबाटै अवलोकन गर्यौँ।
त्यसपछि हामी कालीगण्डकीको नदीको किनारै किनार हुँदै अगाडि बढ्यौँ। यो नदी केवल धार्मिक दृष्टिले मात्र होइन, वैज्ञानिक दृष्टिले पनि महत्त्वपूर्ण छ, किनभने यस नदीमा पाइने शालिग्राम ढुङ्गाहरू विशेष महत्त्व राख्छन्। हाम्रो यात्रा तिनै शालिग्राम खोज्ने कौतूहल, रमाइला गीत अनि मिठा पारिवारिक कुराकानीहरूबीच अघि बढिरहेको थियो। मार्फाको स्याउबारीमा पुग्दा हिमाली क्षेत्रको मौलिकता अझ स्पष्ट देखियो। त्यहाँका स्याउबारीहरू, बाटोमा देखिने कुँदे जस्ता लाग्ने प्राकृतिक चट्टानहरू अनि रङ्गीन प्रार्थना झण्डाले यात्रा झनै आकर्षक बनायो। मुस्ताङको भौगोलिक बनावट अत्यन्तै अनौठो र मनमोहक लाग्यो। रातो र खैरो रङका पहाडहरू, खुल्ला आकाश र शान्त वातावरण। अन्ततः हामी मुक्तिनाथ मन्दिरमा पुग्यौँ। त्यहाँको 108 धारा पानीमा स्नान गर्दा अनौठो आध्यात्मिक अनुभव भयो। बौद्ध र हिन्दू धर्मको सङ्गम स्थल यो मन्दिरले मनमा गहिरो श्रद्धा भर्यो। यस यात्राले मलाई केवल मनोरञ्जन मात्र दिएन, हिमाली जनजीवन बुझ्ने, प्रकृतिको कदर गर्ने अनि सांस्कृतिक विविधता अपनाउने गहिरो सन्देश पनि दियो। साँच्चै यो मेरो जीवनकै एक अविस्मरणीय र रमाइलो यात्रा बन्यो। पाठ 9 आमा भन्ने कविताको सुनाई बोलाइ खण्डमा रहेको सुनाई पाठ 9 प्रश्नोत्तर। के हो औ अमृत तो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। खोज्छन् सबै सुख भनी सुख तो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ, तर्किन्छ तो रुख मुनि सधैँ साथ मिल्छ। देखिन्छ ईश कुन मन्दिरमा पसेर, तो हाँस शुद्ध मन आसनमा बसेर। यो कवि लक्ष्मीप्रसाद देवकोटाको प्रश्नोत्तर कविताको केही अंश हो। प्रश्न नम्बर 1, सुनाई पाठ 9 सुन्नुहोस् र तलका प्रश्नको मौखिक उत्तर दिनुहोस्। अमृत के हो? अमृत सुरदेव पान हो। सबैले खोज्ने गरेको सुख कहाँ छ? सबैले खोज्ने गरेको सुख आफू मिटाई अरूलाई दिने ठाउँमा छ। मानिसले खोजेको शान्ति कुन ठाउँमा पाइन्छ? कविता अनुसार मानिसले खोजेको शान्ति शुद्ध मनमा ध्यानपूर्वक बसेर प्राप्त हुन्छ। प्रश्न नम्बर 2, सुनाई पाठ 9 अनुसार मानिसले शान्ति खोज्नुको कारण 5 वाक्यमा बताउनुहोस्। यो कविता अनुसार मानिसले शान्ति खोज्नुको कारण जीवनमा असन्तोष र अशान्ति हुनु हो। उसले बाह्य सुख सुविधामा शान्ति खोज्छ, तर त्यो अस्थायी हुन्छ। मानिसको मन र इच्छाहरू चञ्चल हुन्छन्, जुनसँग पनि संलग्न भएर तर्किन्छन्, जसले स्थायित्व दिन सक्दैन। उसले साँचो शान्ति पाउन भगवानको खोजी गर्छ, तर त्यो मन्दिरमा होइन, शुद्ध मन र ध्यानमा भेटिन्छ। यसैले मानिसले आन्तरिक शान्तिको खोजी गर्छ, जुन आत्मचिन्तन र निष्कलङ्क जीवनशैलीबाट मात्र प्राप्त हुन्छ। सिर्जना र परियोजना कार्य। तल दिएका शब्दको उपयुक्त प्रयोग गरी श्लोक पुरा गर्नुहोस्। बोकी, साथी, किन होला। कहाँ जाने होला साथी, पर्ख साथी एकैछिन, सँगै खेल्ने साथीलाई बिर्सिएको किन। पढ्न लेख्न भनिकन बोकी आए झोला, छुट्टिएर गयो भनी रिस उठ्यो होला। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।